गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईँसँग यसको जवाब छ? गृहमन्त्रीज्यूलाई अर्को पनि मेरो एउटा सानो सुझाव छ। बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको ज्यादगी सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु, तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ? अर्को कुरो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फू बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ। त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ, 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? र तपाईँले चाहिँ जुन चाहिँ यो राख्नु भएको छ दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ, यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठाघारामा आउनुहुन्छ, तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन, तर गृहमन्त्रीज्यू तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस् र नेपाली जनताहरूलाई यी भिजिट भिसाको प्रकरणबाट मुक्त गर्नुलाई सहयोग गर्नुहोस्। धन्यवाद।